भारत सरकारको सहयोगमा भारतीय ठेकेदार कम्पनीले नै निर्माण गर्ने यस जाँच चौकीका लागि बुधनगर गाविसमा अधिग्रहण गरिएको १६९ बिघा जग्गा हस्तान्तरण गरेपछि 2017 फेबु्रअरी 1 देखि निर्माण थालिने भएको हो। जग्गा हस्तान्तरण नभएको भन्दै भारततर्फ जाँच चौकी सञ्चालन भइसके पनि नेपालतर्फ भने काम सुरु हुन सकेको थिएन। शहरी विकास तथा भवन डिभिजन कार्यालय विराटनगरका प्रमुख श्यामकिशोर सिंहले एक कार्यक्रम बीच भारतीय पक्षलाई सो जग्गा हस्तान्तरण गर्नुभयो। हस्तान्तरण गरिएको जग्गामा 129 बिघा भौतिक पूर्वाधार निर्माण तथा 40 बिघा लिङ्क रोडका लागि रहेको छ। भारत सरकारले सो जाँच चौकी निर्माणका लागि करिब 1 अर्ब 10 करोड भारतीय रुपियाँ खर्च गर्ने बताइएको छ। सन् 2005 अगस्त 3 मा भारतको जोगबनी र बुधनगरमा एकीकृत जाँच चौकी निर्माण गर्ने नेपाल र भारत सरकारबीच सहमति भएको थियो। एकीकृत जाँच चौकी निर्माणपछि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको आयात निर्यात गर्न सकिने, अनधिकृत आयात निर्यात व्यापार बन्द हुने मात्र नभई आयात निर्यातकर्ताले एकै ठाउँमा भन्सार, बैंक, फाइनेन्स, ढुवानी लगायतका सुविधाहरू पाउनेछन्।